दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। रासपा सांसदले विदेशी महिलालाई अल्पत्र पारेको विषयलाई लक्षित गर्दै आशिका तामाङले दिइन् यस्तो प्रतिक्रिया। मणिपालका विद्यार्थीहरूको बिजोग एउटै कोठामा 8 जना छतमा उभिएर कटाउँछन् रात। हुम्लाको नेप्का गाउँमा बाढीले स्कुल र गोठहरू बगायो, भेडा बाख्रा खेती योग्य जग्गा पनि क्षति। केले टिकाएको छ र केले टाढा बनाएको छ त रुस र चीनको सम्बन्ध? अस्ट्रेलियामा 2,13,000 नेपाली एकजनाको वार्षिक औसत कमाई 77,000 डलर। देउबाको पक्राउ पुँजी प्रकरणमा सर्वोच्च सरकारलाई छलफलमा बोलाइयो। के हो सांसद कृष्ण कुमार कार्की माथिको आरोप? प्रकरण बुझ्न रासपा दलले बोलायो। विपक्षीलाई अर्थमन्त्रीको आग्रह, आफ्ना कुरा जस्ताको तस्तै राख्न, बजेट आएपछि भन्नुहोला। सरकारले उपत्यकाका नदी किनारामा विस्थापित सुकुम्बासीहरूलाई 25,000 का दरले दिने। विपक्षीको आरोप, न्यायालयमाथि प्रहार गरेर सरकार निरङ्कुशको बाटो हिँडिरहेको छ। लप्किच जीपहरूलाई मिनी बस बनाएर बेच्ने 5 कम्पनीहरू पक्राउ। हिजो सर्वोच्च छिर्दा लेनदेनको आरोप लागेका आज भ्रष्टता मिचेर प्रधान न्यायाधीश बनेका छन् भन्ने चारैतिर चर्चा। आखिर के होला त शर्माको? अब लागौं पहिलो र विशेष खबर। रासपा सांसदले विदेशी महिलालाई अल्पत्र पारेको विषयलाई लक्षित गर्दै आशिका तामाङले दिइन् यस्तो प्रतिक्रिया। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद कृष्ण कुमार कार्कीले नाइजेरियाकी महिलालाई गर्भवती बनाएर अल्पत्र पारेको विषयलाई लक्षित गर्दै सांसद आशिका तामाङले प्रतिक्रिया दिएकी छन्। सामाजिक सञ्जाल मार्फत उनले भनेकी छन्, महिला चाहे स्वदेशी होस् वा विदेशी, आखिर यो धरतीकी आमा हुन्। देखिएका सबै कुरा सत्य नहुन पनि सक्छन्, तर सत्य जसरी बाहिर छरपष्ट आइरहेका कुराहरूको अनुसन्धान भने पक्कै हुनुपर्दछ। उनले थप भनेकी छिन्, महिलासँग जोडिएको मातृ जस्तो संवेदनशील कुरा झन प्रमाणसहित अनुसन्धान हुन जरुरी छ। पार्टीभित्र ठूलो देश र देशभन्दा ठूलो यो संसार हो। यही कसैलाई अन्याय हुँदैछ भने त्यसले न्याय पाउनै पर्दछ। आशिका तामाङले आफ्नो तर्फबाट यस्तो जवाब दिएकी छन्। यदि यथार्थमा उनी दोषी हुन् भने कारबाही गर्नुपर्ने माग समेत राखेकी छन्। विद्यालाई केपी ओलीको रेड कार्पेट, संकट मोच कि वाम एकताको सूत्र। झन्डै एक वर्षको गलफती र विवादपछि नेकपा एमाले अन्तत पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीको सदस्यता निरन्तरता दिएको छ। 9 महिना अघिको आफ्नै निर्णय आश्चर्यजनक रूपमा उल्टाउँदै एमाले अध्यक्षले भण्डारीलाई पार्टी सदस्यता निरन्तरता दिने निर्णय गरेका छन्। सोमबार एमाले अध्यक्ष केपी शर्मा ओलीको निजी निवास भक्तपुरको गुन्डुमा बसेको सचिवालय बैठकले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गर्दै उनलाई सक्रिय राजनीतिमा आउने ढोका खुला गरिदिएको हो। यो निर्णयसँगै एमाले भित्रकै शक्ति सन्तुलन, नेतृत्व, भविष्य र संवैधानिक मर्यादा सम्बन्धी प्रश्न भने पुनः सतहमा आएका छन् भने अर्कोतिर भण्डारीको राजनीतिक पुनरागमन एमाले भित्रको आन्तरिक सङ्कट टार्न त होइन भन्ने आकलन समेत गर्न थालिएको छ। त्यसबाहेक गत निर्वाचनमा लज्जात्मक हार खाएका एमाले केपी शर्मा ओली र नेकपा बीच पुनः एकताको अगुवाई गर्न विद्यालय उपयुक्त कार्ड बनाउन खोजिएको भन्ने विषयमा पनि उत्तिकै प्रश्न आइरहेका छन्। किनभने ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ जस्ता नेताहरू अब विश्राम लिएर दुई ठूला वाम पार्टी तेस्रो शक्तिको नेतृत्वमा एकीकृत गर्नुपर्ने मनोभाव दुवै पार्टीका नेता कार्यकर्ताहरूमा देखिन्छ। आश्चर्य कुरा त के छ भने यो पटक विद्यालय सदस्यता नवीकरण अध्यक्ष ओलीकै अग्रसत्तामा गरिएको हो। ओली यो निर्णयमा पुग्नु बाध्य भएपछि एमाले भित्र विद्याको पक्षधर देखाउने पार्टी नेता कार्यकर्ताले भने आफ्नो सिद्धान्त जित भएको ठान्न थालिसकेका छन्। 2082 साउनमा बसेको एमाले केन्द्रीय कमिटी बैठकले संविधानको उपधारा नै कोट गरेर राष्ट्रपति भइसकेको व्यक्ति सक्रिय राजनीतिमा आउँदा संघीय लोकतान्त्रिक गणतन्त्रमाथि नै प्रश्न उठ्ने भन्दै पूर्व राष्ट्रपति भण्डारीको पार्टी सदस्यता खारेज गर्नुपर्ने तर्क गरिएको थियो। एमालेको पछिल्लो निर्णय कुनै एक व्यक्तिको पार्टी सदस्यता नवीकरणको प्रश्नमा नभएर राजनीतिक सन्देशमा समेत भएको कतिपयको बुझाइ छ। तर एमाले भण्डारीको सदस्यता सम्बन्धी निर्णय अहिले आएर किन रिभ्यू गर्यो, एक वर्ष अघि किन गरेन भन्ने प्रश्न एकदमै उब्जिएको छ। राष्ट्रपतिको भूमिकामा रहँदा भण्डारी निष्पक्ष ढंगले संविधानको रक्षक र दलीय स्वार्थभन्दा बाहिर रहन नसकेको भनेर आलोचना हुँदै आएको थियो। नेकपा एमाले अध्यक्ष ओलीकै चाहना र योजना अनुसार राष्ट्रपति पद स्वीकारेकी भण्डारीले उक्त जिम्मेवारी पूरा गरेर फर्के लगतै बाँकी जीवन एमालेको राजनीतिमा बिताउने बताएकी थिइन्। त्यही सोच अनुसार उनले पार्टी सदस्यता नवीकरण पनि गर्दै आउन खोजेकी हुन्, तर उनलाई रोक्न ठूलो चलखेल खेलिएको थियो। तर अहिले भने केपी शर्मा ओलीले नै त्यो चलखेललाई हटाएर विद्यादेवी भण्डारीलाई इन्ट्री गर्न लागेका छन्। आरएमबी अनुदान स्वीकार गर्ने, काठमाडौँ उपत्यका नदी किनारामा रहेका जोखिमयुक्त बस्ती हटाउन विस्थापित हुने व्यक्तिहरूको विवरण रुजी गरी प्रति परिवार पुनर्स्थापना खर्च बापत 25,000 रुपियाँ एकमुष्ट प्रदान गर्ने, जोखिमयुक्त बस्ती हटाइएकाहरूलाई वैकल्पिक बसोबासको व्यवस्था आफै गर्ने प्रोत्साहन सहित 5 सदस्यीय भएको प्रति परिवार राहत रकम 25,000 प्रति महिना, सो भन्दा बढी सदस्यका लागि प्रति स्थापन 2,000 थपेर दिने सरकारको निर्णय। वृद्ध, अशक्त, असहाय तथा मनोव्यवस्थापन गर्न नसक्ने व्यक्ति तथा परिवारलाई तोकिएको होल्डिङ सेन्टरमा व्यवस्था गर्ने, बालबालिका तथा विद्यार्थीको पठन पाठन तथा विद्यालय र स्वास्थ्य सेवाको सुनिश्चितता स्थानीय तहको समन्वयमा गर्ने, प्रत्यायन नियमावली 2083 स्वीकृत गर्ने, सैनिक सेवा छैठौं सेवा संशोधन नियमावली 2083 स्वीकृत गर्ने, नेपाल राष्ट्र बैंक 2058लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृत दिने, नेपाल सरकार कार्य विभाजन नियमावली 2083 अनुसार हुने गरी राजपत्राङ्क विशिष्ट श्रेणीका सचिवको दरबन्दी मिलान र पद स्थापन गर्ने निर्णय सरकारले आज मन्त्री परिषदबाट गरेको छ। देउवाको पक्राउ पुर्जी प्रकरणमा सर्वोच्चले सरकारलाई छलफलमा बोलाएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा सम्पत्ति शुद्धिकरण विभागमा पक्राउ पुर्जीको विषयमा छलफल गर्न आउँदो सोमबार जेठ 11 का लागि सरकारलाई छलफलमा डाकिएको छ। चुनाव अघिदेखि नै विदेशमा रहेका देउवाले वायरलेस मार्फत पक्राउ पुर्जी रोक्न सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। उक्त रिट निवेदनमाथि मंगलबार भने प्रारम्भिक सुनवाईपछि सर्वोच्चका न्यायाधीश मेघराज पोखरेलको एकल इजलासले सरकारलाई छलफलमा डाकेको छ। सर्वोच्चले उक्त मुद्दालाई चाँडो टुङ्गोमा पुर्याउन अग्राधिकार समेत प्रदान गरेको छ। सर्वोच्चले अनुसन्धानमा देउवा परिवारले सहयोग गर्ने प्रतिबद्धता जनाएको, देउवाको उमेर र स्वास्थ्य अवस्था तथा पक्राउ अनुमति जारी गर्ने अदालतको क्षेत्र अधिकार विचार गर्नुपर्ने विषयको रिट उठाइएको बताउँदै दुवै पक्षको छलफलबाट टुङ्गो लाग्ने आदेश गरेको हो। आउँदो सोमबार सरकार र रिट निवेदक बीच छलफल भएपछि अन्तिम आदेशबारे टुङ्गो लाग्नेछ। प्रधान न्यायाधीश शर्माले लिए राष्ट्रपतिबाट शपथ। संसदीय सुनवाईबाट अनुमोदन प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माले शपथ लिएका छन्। उनले राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिएका हुन्। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन नृसिंह कोइरालाका अनुसार उनले पदभार ग्रहण आजै गरिसकेका छन्। संवैधानिक परिषदले न्याय परिषदले पठाएका 6 जनाको नाममध्ये हाल सर्वोच्च अदालतमा चौथो वर्गीयतामा रहेका न्यायाधीश शर्मालाई प्रधान न्यायाधीश बनाउने निर्णय गरेको थियो। संवैधानिक परिषदले विगतको प्रतिष्ठाको क्रमको परम्परा मिच्दै शर्माको नाम सिफारिस गरेपछि न्यायालयको स्वतन्त्रता र स्वच्छतामाथि प्रश्न उठाउँदै नेपाल बार लगायतले अवरोध गरिरहेका छन्। सर्वोच्च अदालतमा वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल छिन्। वर्गीयताको क्रम उनी नै प्रधान न्यायाधीश हुने आकांक्षा पनि थिइन्। सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेर प्रधानमन्त्रीले चाहेको व्यक्तिलाई अनुमोदन गर्नका लागि सहजता हुने वातावरण तयार गरेका थिए। 6 सदस्यीय संवैधानिक परिषदमा 3 जनाले नै निर्णय गर्न सक्ने प्रावधान अध्यादेशमा राखिएको थियो। त्यही अध्यादेश आएपछि संवैधानिक परिषदले बैठक गरी शर्माको नाम सिफारिस गरेको हो। सहकारी पीडितको बचत फिर्ता गर्ने चक्रिय कोषमा सरकारले थप 25 करोड रुपियाँ दिने भएको छ।
समस्याग्रस्त सहकारी संस्थाका सदस्यहरूको बचत फिर्ता गर्ने चक्रिय कोषमा सरकारले थप 25 करोड रुपियाँ उपलब्ध गराउने भएको छ। चालु आर्थिक वर्षको बजेटमा भएको व्यवस्था अनुसार सरकारले 25 करोड रुपियाँ विनियोजन गरेकोमा थप 25 करोड पनि दिने तयार गरेको छ। सरकारले दिने थप 25 करोड रुपियाँ सहित कोषमा सरकारको तर्फबाट 50 करोड आय अनुदान हुनेछ। सरकारले समस्याग्रस्त सहकारी संस्थाका सदस्यहरूको बचत फिर्ता गर्न चक्रिय कोष स्थापना तथा सञ्चालन सम्बन्धी कार्यविधि 2083 बनाई लागू गरिएको छ। विस्थापित सक्रिय कोषमा सरकारले दिएको र समस्याग्रस्त सहकारीका ऋणीको सम्पत्ति बिक्रीबाट प्राप्त रकम जम्मा हुन्छ। सोही रकमबाट पीडित बचतकर्ताको रकम फिर्ता हुँदै जानेछ। बचतकर्ता भने सबैले रकम पाउनेछन् भन्नेमा सरकारले आश्वासन देखाइरहेको छ। विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकताको 36 नम्बर बुँदामा सहकारी क्षेत्रका समस्या समाधान गर्ने विषयमा उल्लेख गरिएको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बताउनु भएको छ। सहकारी क्षेत्रको समस्याको विषयमा मंगलबार राष्ट्रिय सभामा बोल्दै उनले पीडित बचतकर्ताको समस्या दीर्घकालीन रूपमै समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। सोमबारदेखि समस्याग्रस्त सहकारीका साना बचतकर्ताको रकम फिर्ता गर्ने काम पनि सुरु भएको छ। वाग्लेले भने सरकारले बचतकर्ताहरूको रकम फिर्ता गर्न सहजीकरणका लागि स्थापना भएको कोष यसै साल 25 करोड विनियोजन गरेको छ। थप 25 करोड विनियोजन गर्नका लागि तयार गरेको अवस्थामा छ भन्ने कुरा जानकारी दिएका छन्। भूमि सहकारी मन्त्रालयले बचत फिर्ताको कामलाई अघि बढाएको वाग्लेले जानकारी दिएका छन्। कोषमा राखेको रकम राज्य कोषबाट देखिने होइन, त्यस्तो विवरणमा हामी विश्वास गर्दैनौँ। वाग्लेले भने सहकारीकै सम्पत्तिलाई बिक्री गरेर आएको पैसा चक्रिय कोषमा राखेर त्यसैबाट बचतकर्तामा जाने प्रक्रिया सुरु भएको हो। अहिले सरकारको अस्थायी सहजीकरण मात्र गरेको हो। के हो सांसद कृष्ण कुमार कार्की माथिको आरोप प्रकरण बुझ्न रासपा दलले बोलायो। विदेशी युवतीलाई गर्भवती बनाएर छाडेको आरोप लागेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद कृष्ण कुमार कार्की विवादमा तानिएका छन्। दुवैसँग हिँडडुल गरेको भिडियो सार्वजनिक भएपछि विवादमा तानिएका हुन्। विवाद बाहिर आएपछि उनी प्रतिनिधि सभा बैठकमा पनि उपस्थित भएका छैनन्। रासपा संसदीय दलका नेता एक अधिकारीका अनुसार बाहिर आएका विषयमा बुझ्न भोलि संसदीय दलको बैठक बस्नेछ र त्यसमा कार्कीलाई बोलाइनेछ। ती पदाधिकारीले भने उहाँलाई भोलि संसदीय दलमा बोलाइएको छ, त्यसबारे सोधपुछ गरेपछि कसरी अघि बढ्ने तय हुनेछ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सभामुख डोलप्रसाद अर्यालले 3 पटक बोल्न बोलाउँदा पनि उपस्थित थिएनन्, तर त्यही विषयमा आफू संसदमै रहेको दावी सांसद कार्कीको छ। म संसदमै थिएँ, तर मैले सुन्ने समयमा बोल्न हस्ताक्षर गरेको थिइनँ, तर मेरो नाम आयो, के भएको भनी भर्खर कुरा सुनेको छु। सांसद कार्कीले भने आफूमाथि लागेको आरोपबारे केही थाहा नभएको दावी गरेका छन्। बाहिर सार्वजनिक भएको भिडियो र आरोपहरू के हो भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा आफूलाई थाहा नभएको बताएका छन्। सिंहदरबार क्षेत्रमै भेटिएका उनले सञ्चारकर्मीसँग कुराकानी गर्दै कोट र टी-सर्ट माथि उचालेर छाती देखाउँदै भने, म तपाईहरूलाई एउटा कुरा देखाउँछु क्या, कहाँनिर मेरो ट्याटु छ। कार्की प्रतिनिधि सभा सदस्य निर्वाचनमा मोरङ क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका सांसद हुन्। संसदमै उठ्यो प्रश्न। कार्कीको विषयमा मंगलबारको प्रतिनिधि सभा बैठकमै प्रश्न उठेको छ। प्रतिनिधि सभा सांसद निनु कुमारी कर्णले रासपाका सांसद कार्की माथि लागेको आरोपबारे संसदलाई जानकारी गराउन माग गरेकी छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा उनले सांसद कार्कीको नाम नलिकन नाइजेरिया महिलाले आफूलाई गर्भवती बनाएर सांसद बेपत्ता भएको भन्दै खोजी गरिरहेको बताएकी छिन्। एक नाइजेरिया महिलाले आफू गर्भवती भएको अवस्थामा सम्बन्धित सांसद सम्पर्कविहीन भएको भन्दै सडकमा न्याय खोजिरहेकी छन्। एउटा विदेशी महिलालाई प्रेम जालमा फसाउने, भावनात्मक ब्ल्याकमेल र जालझेलमा पारेर फसाएर अलपत्र पार्ने जनप्रतिनिधिले आफ्नो राष्ट्रको नागरिकलाई कसरी सुरक्षा दिन सक्छ भन्ने प्रश्न उठाएकी थिइन्। उनले नारीको मनमा गम्भीर प्रश्न उठेको बताएकी छिन्। पीडित महिलाले न्याय पाउनुपर्छ, दोषी भए कारबाही हुनुपर्छ।
सरकारसँग यस विषयमा यथाशीघ्र संसदलाई जानकारी गराउन माग गर्दछु। आजको संसद बैठकमा नेपाली कम्युनिस्ट पार्टी नेकपा की सांसद पार्वती विकले प्रश्न उठाएकी छन्। उनले सांसद कार्कीमाथि छानबिन गरी दोष देखिए कारबाही गर्न माग गरेकी हुन्। जेनजी मुभमेन्टले पनि गर्यो पक्राउको माग। जेनजी मुभमेन्टले सांसद कार्कीलाई पक्राउ गरी कारबाही गर्न माग गरेको छ। मुभमेन्टले विज्ञप्ति जारी गर्दै सांसद कार्की सिंहदरबार आगजनीमा संलग्न रहेको र विदेशी महिलालाई गर्भवती बनाएर छाडेको भन्दै पक्राउको माग गरेको छ। सांसद कार्कीमाथि एक नाइजेरिया युवतीलाई गर्भवती बनाएर अल्पत्र पारेको आरोप समेत सार्वजनिक रूपमा उठिरहेको छ। यो विषयमा निष्पक्ष अनुसन्धान गरी पीडितलाई न्याय सुनिश्चित गरियोस् विज्ञप्तिमा भनिएको छ। तिनको माग छ, राज्यको प्रमुख प्रशासनिक तथा संसदीय संरचनामाथि गरिएको हमला सामान्य राजनैतिक गतिविधि नभई गम्भीर फौजदारी अपराध हो। यस्तो कार्यमा संलग्न जनप्रतिनिधिलाई पक्राउ गरी कानुन बमोजिम कारबाही गरियोस्। फागुन 21 को निर्वाचन खर्च 4 अर्ब 96 करोड भएको जानकारी प्राप्त भएको छ। निर्वाचन आयोगले गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको खर्च विवरण सार्वजनिक गरेको छ। आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले विज्ञप्ति जारी गरी निर्वाचन खर्च विवरण सार्वजनिक गरेका हुन्। उनका अनुसार फागुन 21 को निर्वाचनका लागि नेपाल सरकारबाट 6 अर्ब 71 करोड 92 लाख 68 हजार 200 रुपियाँ प्रदान भएको थियो। आयोगले निर्वाचन खर्च 4 अर्ब 96 करोड 78 लाख 39 हजार 45 रुपियाँ खर्च भएको निर्वाचनले यस्तो देखाएको छ। यस हिसाबले आयोगले एक मतदाता बराबर 263 रुपियाँ खर्च भएको बताएको छ। आयोगले फागुन 21 को निर्वाचनमा 1 करोड 89 लाख 3 हजार 89 जना मतदाता रहेको उल्लेख गरेको छ। ओलीले विद्याको सदस्यता किन खोसे, किन दिए त? एमालेको कार्यालय जहाँसुकै सरोस् तर त्यसको ढोका अझै पनि केपी शर्मा ओलीको घरमै खुल्छ। च्यासलमा कार्यक्रम गर्दै आएको एमाले मदन आश्रित स्मृति दिवस बल्खुमा सार्दा पार्टी नेतृत्वको अर्थपूर्ण डिपाचार लिन खोजे जस्तो आकलन भएको थियो। मदन भण्डारी पत्नी तथा पूर्व राष्ट्रपति विद्या भण्डारीलाई प्रमुख अतिथि बनाएर पार्टीले स्मृति सभा गर्दा पार्टी अध्यक्ष ओली त्यहाँ गएका थिएनन्। 2072 को वैशाखमा गएको भूकम्प।